नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा राज संस्था अत्यन्तै चर्चाको शिखरमा पुगेको विषय बनेको छ। झन्डै 17-18 वर्ष अगाडि जनताबाट अनुमोदन गरेर होइन कि हठात ढङ्गले नेपालबाट षड्यन्त्रपूर्वक तरिकाले राज संस्थाको विदाई गरिएको कुरा अहिले आएर प्रष्ट भएको छ। राज संस्था विदाई गरिसकेपछि 17-18 वर्षमा यी गणतन्त्रवादी भनिएका यी विद्यमान अवस्थाका दल र नेताहरूले 10% मात्रै पनि राम्रो काम गरिदिएको भए जनताले सायद राज संस्था खोज्ने थिएनन् होला। तर आज जनजनमा, घर घरमा, टोल टोलमा, सडक सडकमा राज संस्थाको पक्षमा नारा जुलुस हुन थाल्यो र विपक्षमा नेता, कार्यकर्ता अथवा पार्टीका सरकारका विरुद्धमा नारा जुलुस हुन थाल्यो। यसले के सङ्केत गर्छ कि साँच्चीकै राज संस्था पुनर्स्थापित हुने लाइनमा मुलुक गएकै हो? केही दिन अगाडि विमानस्थलबाट निर्मल निवाससम्म राजा ज्ञानेन्द्रलाई स्वागत गरेको त्यो भव्य जनसागर, मानव सागरले गरेको सङ्केत के हो? र त्यसपछि गणतन्त्रवादी भनिएका नेताहरू र वर्तमान सरकारको नेतृत्व गरेका नेताहरू अथवा यो विद्यमान व्यवस्थाको पक्षपोषणमा लागेका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको पनि आभास हुन्छ। तर बाहिर देखिँदा उनीहरू राजा ज्ञानेन्द्र र राज संस्थाप्रति यस्तो नमिठो ढङ्गले प्रस्तुत भएका छन्। किन उनीहरू तर्सिएका छन्? किन उनीहरू आक्रोशित भएका छन्? किन राजा ज्ञानेन्द्र विरुद्ध विष वमन गर्दैछन्? यसको उत्तर खोज्ने आजको हाम्रो प्रयास रहनेछ। र राज संस्था पुनर्स्थापित हुने तयारी जस्तो देखिरहँदा खोइ त राजाको रोडम्याप, खोइ त राजाले गर्ने कामको योजना भनेर पनि प्रश्न उठ्न थालेको छ। बिगार्ने 18-20 वर्ष मात्र होइन, 35 वर्षदेखि फोहोर थुपार्ने यिनीहरू र राजाले सफार दिनुपर्ने त्यो रोडम्याप चाहिँ चाहिने किन हो? आजको यो प्रश्न एक सय प्रश्न भएर आएको छ। यो प्रश्न मैले राज संस्थाको पुनर्स्थापनाका लागि नेपाली काङ्ग्रेसमा सक्रिय रूपमा राजनीति गरे तापनि राज संस्था चाहिन्छ भनेर निरन्तर लागिरहनु भयो कि नेपाली काङ्ग्रेसकी नेत्री कमला थापासँग उत्तर खोज्ने म प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यहाँसँग पटक पटक संवाद गरिसकेको छु मैले। 62-63को आन्दोलनमा सक्रिय भूमिका खेल्नु भएको, पटक पटक भन्नुभएको छ, किन राज संस्थाको पक्षमा लाग्नुभयो त्यो पनि भन्नुभएको छ। 18-20 वर्ष भएको छैन यहाँहरूले निरङ्कुश राज संस्था विरुद्ध, यानि कि 62-63को आन्दोलनमा आन्दोलित भएर परिवर्तन गरेको। 18-20 वर्ष पुग्दा नपुग्दै यहाँहरूले फेरि आफैले ल्याएको परिवर्तनको विपक्षमा सङ्घघोष गर्नुपर्ने र राज संस्था पुनर्स्थापित गर्नुपर्ने लाइनमा लाग्नुपर्ने बाध्यता किन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। हेर्नुहोस्, वास्तवमा राज संस्था लिएर आउनु पर्ने परिस्थितिको सिर्जना कसले गरेको? हामीबाटै भयो। पहिलो कुरा मैले यो पटक पटक भनेको छु, म अहिले पनि दोहोऱ्याउँछु, जुन कुरा सर्वविदित छ, सबै पार्टीका नेताहरूलाई स्पष्ट थाहा छ कि 62-63 को आन्दोलन न त राजा फ्याँक्ने थियो, राज संस्थाको उन्मूलन थियो, न गणतन्त्रको नाम नै कसैले उच्चारण गरेको थिए। मात्रै एक सूत्रीय माग थियो नेपाली काङ्ग्रेसको, विघटित संसद पुनर्स्थापना, बस त्योभन्दा कुनै अरू माग थिएन। जुन उद्देश्यका लागि आन्दोलन गरियो त्यो उद्देश्य प्राप्ति गर्नुभन्दा अगावैदेखि 52 सालदेखि चल्दै आएको माओवादी जनयुद्ध थियो, जनहत्या थियो। त्यसका कारणले गर्दाखेरि रक्तपात रोक्नु पनि एउटा महत्त्वपूर्ण जिम्मेदारी थियो तत्कालीन अवस्थामा। रक्तपात रोक्ने क्रममा अब माओवादीहरूलाई 83 जना सांसदहरू परीक्षै नदिकन स्कुलले पास गरेको जस्तो त्यो सम्भव हुन्थ्यो? त्यो कुन संविधानले दिन्थ्यो? न त 52 सालमा चाहिँ नि हत्या हिंसा गर्दै हिँड्ने माओवादीलाई त्यो संविधानले दिएको थियो त्यो अधिकार। उनीहरू कुन के माग गर्दै थिए त्यति बेला? त उनीहरूको माग भनेको नि भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचारी भए भ्रष्टाचार बढ्यो, यो भ्रष्टहरूलाई सिद्ध्याउनुपर्छ भन्ने नै थियो, हैन?
अझै भन्दा संसदीय व्यवस्थाको अन्त्य
र संसदीय व्यवस्थाको अन्त्य थियो।
उनीहरू साम्यवादीमा जाने उनीहरूको चाहिँ नि योजनाका साथ त्यो आन्दोलन सुरु गरिएको थियो। तर उनीहरू आफैले साम्यवादमा जान सक्ने स्थिति भएन। आत्मरक्षामा आफ्नो आफै रक्षात्मक अवस्थामा आइसकेपछि उनीहरूलाई संसदवादीहरूसँग मिल्नुको विकल्प थिएन। त्यो कारणले उनीहरू मिल्न आएका हुन् र काङ्ग्रेसको जिम्मेदारी थियो कि त्यो रक्तपातलाई रोक्नु। जनता त मार्नु भएन नि, जति मरिसके त्योभन्दा बढी जनता मर्न दिनु भनेको त्यो नेपाली काङ्ग्रेसको पनि एउटा ठुलो नेग्लिजेन्स हुन्थ्यो, त्यो हेलचेक्राइ हुन्थ्यो। त्यसलाई रोक्नका लागि जब चाहिँ नि संसदमा 83 जना लिएर आइसकेपछि त्यसपछिका दिनमा चाहिँ नि गणतन्त्रको चाहिँ नि यिनीहरूले चाहिँ नि खोचो थापे र त्यो थाप्दा थाप्दै अर्को छ हो।
त्यसपछि गणतन्त्र प्रवेश गरे हो
त्यसपछि गणतन्त्र प्रवेश गरेको, गणतन्त्रमा जाने निर्णय गरेर गिरिजाबाबुले यही अहिले चाहिँ नि माधव नेपाल, केपी ओली, त्यति बेला त केपी ओलीको बोल ऊ चल्दैन थियो, माधव नेपालजी हुनुहुन्थ्यो महासचिव, अध्यक्ष भन्ने प्रचलन त पछि आएको हो, मनमोहनजीलाई सभापति बनाएपछि।
माधव नेपाल
त्यस कारणले गर्दाखेरि यो अनियन्त्रित भिडले गाउँ सिद्ध्यायो, बस्ती सिद्ध्यायो, जनता सिद्ध्यायो, राजा सिद्ध्यायो।
राजा सिद्धे।
यो हो वास्तविकता।
अब तपाईँसँग मैले एउटा कुरा के जान्न मन लागिरहेछ भने महत्त्वपूर्ण कुरा, हुन त धेरै कुरा जान्न मन छ। राजा ज्ञानेन्द्रले त्यसै संसद पुनर्स्थापना गरिदिनु भएको थियो, उहाँसँग कुनै शर्त थिएन। उहाँले म संसद पुनर्स्थापना गरिदिन्छु, त्यसपछि माओवादीका 83 जना सांसद पनि म बनाइदिन्छु, त्यसपछि तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, तपाईँहरूले संविधान सभाको चुनाव गर्नुहोस् अनि मलाई फाल्नुहोस् भनेर उहाँले संसद पुनर्स्थापना गर्नुभएको थियो कि यहाँ जानुपर्ने छ कि बहसको विषय।
होइन
अथवा राजा ज्ञानेन्द्रसँग वार्ता हुँदा अब त्यति बेला करण सिंह इन्डियाबाट आएकै हुन्, त्यो के शर्तमा चाहिँ उहाँले गरिदिनु भएको थियो, त्यो शर्त अहिले अब सार्वजनिक गर्ने बेला भएन। राजा ज्ञानेन्द्रले किन उहाँ सहेर बसिराख्नु भएको छ, त्यो के थियो त्यहाँनिर?
होइन, यस्तो हो।
त्यसै त उहाँले गर्नुभएको छैन नि।
त्यो शर्त भनेको संसद पुनर्स्थापना गरिदिने, राज संस्था युग युगसम्म रहिरहने मात्रै, यति दुईटा मात्रै चाहिँ नि शर्त हुनुपर्छ थियो, नभइकन राजाले पुनर्स्थापना गरेको होइनन्।
यो सत्य हो, कहीँ लिखित छ यो? अब उहाँले मैले त्याग गर्ने जति त्याग गरिसकेँ भन्दा यो कुरा सार्वजनिक किन गरिदिनु भएको छैन, उहाँले किन बोल्नु भएन?
सुन्नुहोस्, समय आउँछ, त्यसको पनि समय आउँछ, त्यसको पनि समय आउँछ। किनभने उहाँले पटक पटक भन्नुभएको छ, इन्फर्मल भनौँ या फर्मल भनौँ, आजभन्दा 7 वर्ष अगाडि मौसम सरकारले दिएको अन्तर्वार्तामा पनि भनेको छ, प्रेम बानियासँग लिएको अन्तर्वार्तामा नि भन्नुभएको छ मौसम सरकारले कि त्यस्तो धेरै सम्झौताहरू उहाँहरूले हस्ताक्षर गरेर गर्नुभएको छ,
बानिया राजासँग गोप्य सम्झौता भएकै छ।
त्यो कहीँ होला भनेर भन्नुभएको छ मौसम सरकारले। त्यसकारण यी सब जालझेल पूर्ण अवस्थामा तत्कालीन पावरमा भएका पार्टीहरू पनि रुमल्लिए, हामी अनभिज्ञ भयौँ। किनभने पार्टीमा लागिसकेपछि पार्टीले गरेको निर्णयलाई अब नबुझिकन त विरोध गर्नु भएन। जति बुझिएको थियो त्यो विरोध गर्दाखेरि त्यो हुनु हुँदैन, यस्तो गर्नु हुँदैन, राज संस्था कुनै हालतमा फ्याँक्नु हुँदैन भन्ने आवाजहरू हामीबाट नगएको होइन, हामीबाट सुझाव नगएको पनि होइन। किनभनेदेखि म फेरि पनि दोहोऱ्याउँ, भातृ संस्थाहरू अब विभिन्न नेताजीहरूसँग त बारम्बारका संवाद गिरिजाबाबुले गरिराख्नुहुन्थ्यो। भातृ संस्थाहरूसँग पनि दुई दुई राउन्ड भातृ संस्थाहरूसँग गर्नुभएको छ। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, महिला सङ्घको तत्कालीन महासचिवको नाताले मैले पनि त्यो अवसर पाएको छु। गिरिजाबाबुले त्यो सल्लाह लिनुभएको छ। कुनै हालतमा पनि गिरिजा बीपीको हामी त अनुयायी, तपाईँ त भाइ, बीपीको सिद्धान्त के हो, उहाँको चाहिँ नि चिन्तन के थियो, त्यसमा टेकेर चाहिँ नि निर्णय लिनुहोस् गिरिजाबाबु। भोलि हामीलाई काङ्ग्रेसहरूलाई जनताले धिक्कार्ने दिन नआओस्।
बीपीले कैयौँ बीपीका चाहिँ नि कोटेसनहरू छन्, त्यसै भन्नुभएको छैन राजाको गर्दनमा तल मेरो गर्दन माथि छ भनेर। जेलमा बस्दाखेरि भएका यस्ता कुराहरू आज काङ्ग्रेसले भुल्नु हुँदैन। राज संस्था कुनै हालतमा पनि यो फ्याँक्नु हुँदैन। सोच्नुहोस्, पुनर्विचार गर्नुहोस् गिरिजाबाबु भनेर भन्दाखेरि उहाँले एक शब्द पनि फर्काउनु भएको छैन।
उहाँलाई कतैबाट प्रेसर थियो? यहाँले अहिले त्यो आकलन गर्न सक्नुहुन्छ? अब भन्ने बेला आयो क्या यो कुराहरू?
त्यो प्रेसर हेर्नुहोस्, सुन्नुहोस् न, त्यो प्रेसर थियो थिएन, यहाँबाट थियो भन्ने कुरा त गिरिजाबाबुले कसैलाई पनि भन्नु भएन।
त्यो ग्रान्ड डिजाइन भन्नुभयो नि उहाँले।
तर त्यो ग्रान्ड डिजाइन भन्नुभयो, त्यस्ता ग्रान्ड डिजाइन जस्तो गिरिजाबाबुले ग्रान्ड डिजाइन भन्नुभयो, सूर्यबहादुर थापाले पहिला के भन्थे, भूमिगत गिरोह भन्थे है। तर भूमिगत गिरोह को हो के हो उहाँले पनि त्यो खोल्नु भएन। गिरिजाबाबुले पनि ग्रान्ड डिजाइनको चाहिँ नि बारम्बार भन्नुभयो, तर ग्रान्ड डिजाइन कहाँबाट र कसरी कसले गर्दैछ त्यो कुरा त खोल्नु भएन। त्यसकारण यसबाट यो बुझ्न सकिन्छ, राजनीतिक विश्लेषण गर्नुहोस्, चिन्तन गर्नुहोस्, त्यो ग्रान्ड डिजाइनभित्र गिरिजाबाबुले भन्न नसकेका कुरा यही थियो कि राज संस्था सिध्याउनुपर्छ भन्ने। त्यो कुरा त हामीहरूलाई खोल्नु भएन उहाँले, हामीहरूलाई त खोल्नु भएन, तर माथिका उहाँका दोस्रा पुस्ताका नेताहरूलाई पनि यो कुरा खोल्नु भएको छैन र त्यो कुरा उहाँहरूलाई थाहा छैन, आजसम्म कसैले व्यक्त गरेको छैन। तर यसबाट बुझ्न सकिन्छ आज माओवादीका हरकत, कम्युनिस्टहरूको हरकत देख्दाखेरि यही देशमा चाहिँ नि यो देशको राज संस्था उन्मूलन गर्नको लागि चलखेल अवश्य थियो रहेछ भन्न सकिन्छ। यसमा दुविधा रहेन,
गिरिजाप्रसाद कोइरालाले पहिलो राष्ट्रपतिको लोभमा नेपालबाट राज संस्था फाल्नका लागि माओवादीसँग होस्टेमा हैसे गरे भन्ने आरोप आज पनि खेपिराखेका छन्। आज कसैले यो देशमा गणतन्त्र आएर खलनायकको जिम्मेवारी अथवा त्यसको जिम्मा त्यो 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 त्यसको जिम्मेवार कोही हो भने गिरिजाप्रसाद कोइराला हो भनेर भन्ने भाष्य निर्माण भएको छ। यहाँले गिरिजाप्रसाद कोइरालासँग पटक पटक गरेको आग्रह यहाँले चर्चा गरिसक्नुभयो। के गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा नजाने निर्णय गरेको भए नेपालमा राज संस्था रहन्थ्यो?
अवश्य रहन्थ्यो, त्यो हिम्मत थिएन।
उहाँ लोभमा पर्नुभयो,
तर गिरिजाबाबु लोभमा मात्र होइन, गिरिजाबाबुलाई पनि धेरै दबाब रहेछ भन्ने कुरा चाहिँ नि आज बुझ्न सकिन्छ। किनभने यो गणतन्त्रको नारा नलगाऊ भन्ने गिरिजा प्रसादले सडकमा गणतन्त्रको नारा युवाहरूले लगाइसक्दाखेरि गिरिजाबाबुले बारम्बार त्यसलाई बहुत हस्तक्षेप गर्नुभएको त्यो हामीले जब प्रत्यक्ष देखेको छौँ, सुनेको छौँ। मलाई नै प्रेसर आएको थियो, हेर्नुहोस् कमला तिमीहरू के हेरिरहेछौ, विद्यार्थीहरूलाई यो नारा लगाउन नदेऊ। जस्तो पद्मकन्या क्याम्पसमा तत्कालीन राष्ट्र प्रधानमन्त्री भारतका प्रधानमन्त्रीको पुतला बनाएर निकाल्ने प्रयत्न भएछ। मलाई तुरुन्त चाहिँ नि फोन आयो र गुरुराज घिमिरे, म तपाईँलाई नाउँ भनिदिन्छु, गुरुराज घिमिरेले मलाई बोलाएर दिदी यो रोक्नु पर्यो, तपाईँले मात्र रोक्न सक्नुहुन्छ, यो रोकिहाल्नुहोस् भन्छ।
हजुर,
म पद्मकन्या क्याम्पसमा पुग्दा नपुग्दा ढोकामा चाहिँ शङ्ख बजाउँदै त्यो पुतला सब ल्याइयो।
पुतला चलाइए।
त्यो रोकेर रोकिन सकिएन। म त्यो सन्देश त्यो पाउने बित्तिकै म कुदेर जाँदाखेरि पनि उनीहरूले निकालिसकेछन्। यो के भन्दाखेरि एउटा हेर्नुहोस्, भिडमा एउटा कुरा आयो भने त्यो भिडलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँ हेर्नुहोस्, हामीले गिरिजाबाबुले पटक पटक चाहेर पनि नियन्त्रण गर्न नसकेको भिड, नारा रोक्न नसकेको नारा, भिड भन्दिनँ म, नारा, तर अहिले जनताले कति संयमपूर्वक चाहिँ देखाए, देख्नुभयो।
त्यो 17-18 वर्षमा खोला के कसरी फर्कियो? 12 वर्षमा खोला फर्किन्छ भने जस्तो कसरी यो खोला फर्किने अवस्थामा पुग्यो?
अस्तिको
जुन कुरा त्यति बेला हर्षोल्लासका साथ र त्यति बेलाको नारा अथवा त्यति बेलाको अवस्था सम्झिने भने राजा ज्ञानेन्द्र र युवराज पारसप्रति यो जनताको भावना के थियो भन्ने कुरा हामी त्यति बेलाको फुटेजहरू हेऱ्यौँ भने थाहा पाउँछौँ। आज ठ्याक्कै नेताहरूप्रति त्यस्तै छ कि नेताहरू हिजो हेर्नुहोस् बसन्तपुरमा त्यो होली मनाउने क्रममा पनि केपी ओलीका विरुद्ध नारा लागेका छन्। प्रधानमन्त्रीले आफै आयोजना गरेको प्रधानमन्त्री कप केपी ओली कपमा पनि केपी ओली विरुद्ध नारा लागेको छ।
नेताहरू बाहिर एक्लै हिँड्न सक्ने अवस्था छैन। यिनै नेताले ल्याएको गणतन्त्र, यिनै जनताले नारा जुलुस गरेर ल्याएको यो परिवर्तन आज जनताले बोक्न सकिरहेको छैन। यो किन भयो यस्तो?
म यो गणतन्त्र केपी ओलीले पनि लिएर आएको भन्दिनँ, केपी ओली यसको विपक्षमा थिए।
को हो त गणतन्त्र नेपालमा ल्याउने?
गणतन्त्र नेपालमा लिएर आउने यो बाह्य डिजाइन हो, बाह्य डिजाइन हो। जुन कुरालाई चाहेर बुझ्न चाहेर बुझेनन् या बुझेर बुझ पचाए तत्कालीन अवस्थाका नेताहरूले, त्यो म भन्न सक्दिनँ। यदि त्यो बुझ्न पचाएको भएदेखि कसरी गणतन्त्र भित्रियो, कसरी चाहिँ नि धर्मनिरपेक्षता भित्रियो, यो त्यति बेलाका नेताहरूलाई यदि भित्री रहस्य थाहा छ भने उनीहरूलाई थाहा छ।
को कोलाई थाहा छ आजका जीवितहरूमा?
यो जीवितहरूमा माधव नेपाललाई थाहा छ, रामचन्द्र पौडेललाई थाहा छ, राष्ट्रपतिलाई।
कृष्ण सिटौलालाई थाहा छ।
सिटौला त डिजाइनर नै भयो नि, कृष्ण सिटौला त भोलि यो गणतन्त्र यदि जनताले यो गणतन्त्र उल्टाउन सकेनन् भने हेर्दै जानुहोस्, कृष्णप्रसाद सिटौला गणतन्त्रका पिता बन्नेछन्, त्यो उपाधि पाउनेछन् उनले। किनभनेदेखि तिमीहरूले चाहेर पनि फ्याँक्न सक्यौ। हिजो अस्ति मात्रै आएको छ नि सिटौलाजीको वक्तव्य, के भन्नुहुन्छ उहाँ? राजा फर्किन सक्दैनन्, यी राजाको चाहिँ नि हुती कति छ भन्ने कुरा मलाई थाहा छ भनेर धमास दिएका छन्। हेर्नुहोस्, दिएको सुविधा पनि खोज्छौँ भनेर।
दिएको सुविधा पनि खोज्छौ भनिराखेका छन्
पहिलो कुरा सुविधा के दिएको छन्? सुविधा के दिएको छन् त?
पूर्व राजाको।
पूर्व राजा, राजा कहिले पनि पूर्व हुँदैन। पूर्व राजा भन्नको लागि उनको पिताजी छँदा छँदै उनलाई छोरालाई राजा बनाएको हो र पूर्व राजा उहाँको पिता भनेर भन्नलाई? यो लुटतन्त्रलाई जनताले फ्याँक्न सकेनन् भने भोलि कृष्णप्रसाद सिटौलालाई यो गणतन्त्रको पिता भनेर उपाधि दिनेछन्। जसरी पञ्चायतको आमा भनेर तुलसी गिरीलाई भनिन्थ्यो नि, त्यो अवस्था सिर्जना हुन्छ। यो लुटतन्त्र यति मात्र होइन, भर्खर आउन लागेको विधेयकलाई तपाईँले सुन्नुभयो होला। आज यो विधेयक लिएर आउन खोजेको त प्रचण्डजी प्रधानमन्त्री हुँदा नै हो, अगाडि उहाँले नै लिएर आउन लाग्नु भएको, तर दर्ता हुन सकेको थिएन। भिभिआइपीहरूलाई, विशिष्ट चाहिँ नि कर्मचारीहरूलाई
हेर्नुहोस् त त्यो
सुविधा, तलब, आजीवन सुविधा, गाडी,
आजीवन घर,
सेकेन्ड क्लास अफिसर सचिवालयको सेक्रेटरी, घर भाडामा भए भाडामा चाहिँ नि भाडा आजीवन तिर्ने, गाडी, सम्पूर्ण सुविधा बढाउनु पर्यो भनेर अब यो विधेयक दर्ता हुँदैछ।
गाडी घोडा,
भनेपछि यिनीहरू कुन बाटो हिँड्दैछन्? जनता सडकमा यो लुटतन्त्रको विरोधमा उत्रिसकेका छन्, उनीहरू अझै चाहिँ लुटाउँदैछन्। विदेशी एड रोकिसक्यो, होइन? विदेशी एड रोकिसक्यो, कुनै 3 महिनाको लागि रोकिएको छ, कुनै सदाका लागि रोकिएको छ, बन्द भइसक्यो। तलब खुवाउन सक्ने अवस्था छैन। शिक्षकहरू तलब नपाएर, उनीहरूको तलबमा वृद्धि नभएर उनीहरूलाई कुनै सुविधा, उनीहरूको मर्यादामा आँच आएका कारणले सडकमा उत्रेका छन् हिजोदेखि, होइन? तर यो सरकार उल्टो बाटो हिँड्दैछ। यो गठबन्धनको सरकार, यिनीहरूसँग कति ठुला, हामी ठुला दुईटा पार्टी मिलेर बनाएको यो सरकार भनेर कति दम्भ, कति घमण्ड। त्यो विधेयक लिएर आयो भने तपाईँ कर्णाली भन्छ, कर्णाली मात्रै हो र? कर्णालीका जनताले चाहिँ नि सिटामोल र झाडा पखालाको औषधि खानु पाएका छैनन्। तपाईँ त्यति टाढा पनि नजानुहोस्। यहाँको सरकारी अस्पतालहरूको सूचना थाहा छ तपाईँलाई उमेशजी? आज राति मेरो छिमेकी राति 3 बजे चाहिँ नि इमर्जेन्सीमा गएको थिएँ। इमर्जेन्सीमा बिरामी राख्ने ठाउँ छैन, एउटा सिटमा 2 जना राखेर उपचार गर्नु परेको छ। यो बनाएको कुरा होइन, अस्पतालको त्यो हालत छ। हस्पिटलमा चाहिँ नि औषधिहरू दिन सकेको छैनन्। सरकारले चाहिँ नि यो औषधि चाहिँ नि हामीले दिइसकेको छौँ, अब कहीँ पनि त्यो चाहिँ नि पाउन सकिन्छ भनेर मन्त्रीले, स्वास्थ्य मन्त्रीले त बारम्बार बोलिराख्नु भएको छ। यो के यो व्यवस्था बोल्नकै लागि मात्रै हो? लुट्नकै लागि मात्रै हो? देश रित्याउनकै लागि मात्रै हो? जनता मार्नकै लागि मात्रै हो? हिजो जङ्गलमा बस्दा पनि जनता सिद्ध्याउने, आज जनतालाई चाहिँ नि रोजगार दिनु त परै जाओस्, अब सुविधा भिभिआइपीहरूको सुविधा बढाउने, यो कुन बाटो हिँड्दैछ यो सरकार?
यता राजाले
यिनीहरूलाई जनताको केही शरम छ? अनि यस्ताले राजाको चाहिँ नि राजाको क्षमता कति छ भनेर चाहिँ नि आङ्कलन गर्ने भन्नेपछि त बाफ्रे, पृथ्वीनारायण शाहको वंशजले यो राज संस्था चाहिँ नि यो राष्ट्रको एकीकरण गरेको, यिनलाई ढलिमली गर्न आज पाएको, लुट्न पाएको, अनिखेरि राजाको चाहिँ नि क्षमता जाँच गर्ने कत्रो मापदण्ड रहेछ यिनीहरूसँग, कत्रो यन्त्र रहेछ यिनीहरूसँग।
अब यहाँले होइन, यहाँले जसरी भन्नुभयो नि कुशासनको फेरिस्त यहाँले प्रस्तुत गर्नुभयो, यिनीहरूले गरेको भ्रष्टाचारको कुरा पनि यहाँले भनिराख्नु भएको छ। यही बेला राजाले एउटा वक्तव्य जारी गर्दा उहाँलाई स्वागत गर्नका लागि विमानस्थलबाट निर्मल निवाससम्म मान्छेको मानव सागर उर्लियो। उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्या छ देखिन्छ, थर्कमान छन् त्यो पनि देखिन्छ। प्रचण्डले तराईमा सुरु गरेको जागरण अभियान छोडेर काठमाडौँ आएका छन्, अब प्रतिकार जुलुस गर्ने राजावादीको भनेर उनी समाजवादी मोर्चा चाहिँ त्यहाँ लागिराखेको छ। सरकार पनि डराएको जस्तो देखिन्छ, उनीहरू एक ठाउँमा बसेको जस्तो देखिन्छ। तर यति बेला राम्रा काम गरेर राजाको पक्षमा लागेका मान्छेहरूलाई उत्तर दिएर निरुत्तर बनाउने हो कि झन् गैर जिम्मेवार काम गर्ने हो? यिनीहरूको घैँटोमा घाम लाग्दैन? तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्छ नि, मैले त्यही भएर भने।
लाग्ने भइदिएको भएदेखि यिनीहरू उल्टो उल्टो बाटो हिँड्छन् त। अनि के त्यो बोलेको सुन्नुहुन्न सांसदहरूले, नेताहरूले? 200 100 चाहिँ नि मोटरसाइकल गुडाएर हुन्छ भने होइन, यिनीहरूले आँखा चाहिँ झिकेर कहीँ राखेको छन् कि या चाहिँ नि जनतालाई अझै झुट बोलेर सूर्यलाई हत्केलाले ढाकेको चाहिँ ढाक्दाखेरि देख्दा त्यत्रो मानव सागर, त्यो मानव सागर जता लागौँ भने पनि कसले रोक्न सक्थ्यो? रोक्न सक्थ्यो त्यो?
तर उनीहरू राजा फर्काउन आएको कि राजालाई स्वागत गर्न आएको त्यो मानव सागर?
अब हेर्नुहोस्, हामी धेरै धेरै टाढा पनि नजाउँ। मौसम सरकारबाट फागुन 7 गते प्रजातन्त्र शहीदहरूका नाम प्रजातन्त्र दिवसको उपलक्ष्यमा बक्स भएको जुन सन्देश छ, त्यो सन्देशको स्वागत गर्दै यदि सरकारले त भन्नुभएको छ नि त, यो मौसम सरकारको चाहिँ नि के थियो त्यहाँ, यदि यो देश बचाउनु पर्छ भने यो एकताबाट मात्रै सम्भव छ। तपाईहरू मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस् भन्ने एक शब्दको लागि जनता यसरी चाहिँ नि मानव सागर उत्रियो। त्यो कुनै पार्टीले चाहिँ नि बोलाएर, कुनै पार्टीको झन्डा बोकेर आएको मानव सागर होइन।
तर त्यो मानव सागरको विषयमा त खोसाखोस चलिसक्यो। दुर्गा प्रसाईले त्यही विषयमा मैले बोलाएर आएको भनेर त्यसको क्रेडिट लिन खोजिरहेछन्। राजेन्द्र लिङ्गदेनहरूले राप्रपाको कारण यस्तो भयो भनेर बालेन शाहले जरिमाना तिराउँदा राप्रपाले तिरिराखेका छ। दुर्गा प्रसाईले राप्रपै चिन्दैन भन्छन्, हातै मिलाउन्न भन्छन्। एउटै समूह एउटै शक्ति राजा फर्काउनका लागि जनता आएका छन्, उनीहरू मेरा जनता तेरा जनता भनेर खोसाखोस गरिरहेछन्। अनि यो राजावादी अथवा राज संस्था चाहिन्छ भनेर बुझौँ कसरी हामीले?
हेर्नुहोस्, पहिलो कुरा उमेशजी, म यहाँलाई बिन्ती गरौँ, राजावादी भन्न छोडौँ, हामी राज संस्थावादी हौँ। जनता उत्रेका राज संस्थाको लागि हो, होइन?
तर खोसाखोस छ नि त, क्रेडिट लिने त हेर्नुहोस् त को हो क्रेडिट लिने?
हेर्नुहोस्, अब खोसाखोस गर्नु त्यो नेपाली मानव स्वभाव हो। सबैलाई म भन्न परेको छ नि त, म भन्न परेको छ। यो कसैले, यदि कसैले यो मानव सागर मैले उतारेको हो भन्ने हिम्मत गर्छ भने अगाडि देखिनु पर्यो, चाहे राप्रपा होस् चाहे कोही पनि होस्। अस्तिको मानव सागर भनेको राजाको एक वक्तव्यको लागि अनुमोदन गर्न मौसम सरकार अगाडि बढ्नुहोस्, हामी साथ दिन तयार छौँ भनेर उत्रेका जनता हुन्। यदि त्यो मानव सागरलाई कुनै पनि पार्टी, कुनै सङ्घ सङ्गठन अभियन्ताहरूले त्यो मैले लिएर आएको भनेर भन्यो भनेदेखि अब देखाउने बेला त आयो नि त। अस्तिकोलाई छोड्नुहोस् तपाईँ, अब देखाउने बेला आयो, अब त्यति मान्छे उतारेर देखाउनु पर्यो नि त।
खोइ त त्यसपछि त चालचुल छैन, चरो मुसो छैन, कहाँ गयो खै?
त्यसकारण यो कसैले पनि घमण्ड गरेर यो मैले उतारेको भनेर भन्छ भने त्यो अस्ति स्वस्फूर्त रूपमा निस्केको त्यो मानव सागरको अपमान हुन्छ। उमेशजी, अलि सोचेर बोल्नुपर्छ। मम भनेर चाहिँ नि सोच्नु छुट छ, किनभने मैले गरेको हुँ, मैले गरेको भनेर आफ्नो मनको लड्डु घिउसँग खानु छुट छ।
तर सत्य अर्कै छ।
तर सत्य त त्यो होइन। सत्य त्यही हो कि यो देश बर्बाद हुन लाग्यो, देश सकिन लाग्यो, यी लुटेरा पार्टीहरूले यो गणतन्त्रले देश रित्यायो, सब ध्वस्त भयो। त्यसकारण हाम्रो विकल्प एउटा चाहिँ नि राजा, राज संस्था जिउँदैछ। किनभनेदेखि 47को संविधानलाई टेकेर चाहिँ नि हामी युग युगसम्म चाहिँ नि राज संस्था राख्नेछौँ, बहुदलीय व्यवस्थाको रक्षा गर्नेछौँ भने त 5 बुँदामा चाहिँ नि लेखेको, त्यो तपाईँ हामीले लेखेको होइन नि
तर तपाईँले यसो भनिराख्नु भएको छ, केपी ओलीले कहाँ बिग्रिएको छ देश, के बिग्रियो, कहाँ के भयो र तपाईँले देश बचाउने? तपाईँ राजा बन्न खोजिरहनु भएको छ, सिंहासन खोजिरहनु भएको छ। रामचन्द्रजी जनताले अनुमोदन गरेर आउनुभएको रामचन्द्रजीलाई कहाँ राख्ने, तपाईँलाई के लाग्यो, कहाँ देश बिग्रेको लाग्यो भनेर राजालाई प्रश्न गरिरहनु भएको छ।
हो।
प्रचण्डले रक्षान भनिराखेका छन्, सुन्नु भएको छ।
उहाँले यस्ता शब्दहरू त नि हामीलाई दोहोऱ्याउनु पनि लाज लाग्छ। हेर्नुहोस्, हामीलाई दोहोऱ्याउनु पनि लाज लाग्छ।
केपी ओलीको त कति हल्का हल्का टिप्पणी छ हेर्नु, केपी ओलीको
जो मान्छे होइन, केपी ओलीजीको हल्का टिप्पणी, उहाँ कुन गरुङ्गो मान्छे हो र? कुन गरुङ्गो मान्छे हो उहाँ? आज उहाँसँग 100, 150, 70, 80 जना सांसद छन् भन्ने फुर्ती लगाएर हुन्छ? 4-5 लाख रुपियाँ लाख चाहिँ नि जनता मेरो साथमा छन् भनेर, क्रियाशील सदस्य छन् भनेर फुर्ती लगाएर हुन्छ? त्यो जनता उतारेर देखाउनुहोस् न त। माधव नेपालजीलाई पनि म यहीँबाट भन्छु, माधव नेपालजीले सबभन्दा पहिला बोल्नुभएको छ, यो प्रतिकारको लागि 1 लाख जनता उतार्छु भनेर छ।
प्रतिकार जुलुस निकाल्दैछन् त।
जनता कसैको धरौट राख्ने चिज होइन, बन्धक राख्ने चिज होइन। यो कुरा बुझ्न जरुरी छ। को हो जनता भनेको? उनी कुन कुन चाहिँ नि ग्रहबाट आएका हुन्? उनी जनता होइनन्। आज पद पाए भनेर उनी चाहिँ नि अर्कै ग्रहबाट आएका मान्छे भए। यदि अर्कै ग्रहबाट आएको हो भनेदेखि किन देख्दैनन् त? आज जनता लुटिराखेका छन्, मरिराखेको छन्, अनिखेरि यिनीहरू जहाँ जान्छन् त्यहाँ चाहिँ नि नारा जुलुस भइरहेछ, जुत्ता हानिरहेछन्। हिजो फागु होली होइन, होलीमा बसन्तपुरमा के देखे यिनीहरूले? त्यहाँ पनि हिजो मानव सागर थियो। एउटा चाहिँ नि होलीको उपलक्ष्यमा भए तापनि त्यहाँ पनि मानव सागर थियो। त्यहाँ युवा युवतीको भिड हेर्नुहोस्, त्यहाँ सबै एउटै युनिफर्ममा थिए।
होइन होइन, होली लाउने ठाउँमा, होली खेल्ने ठाउँमा, फागु खेल्ने ठाउँमा पनि केपी ओली विरुद्ध नारा लाउनु पर्ने कारण किन?
उनीहरूले के भनिरहेछन्? केपी हो, किनभनेदेखि त्योभन्दा लायक काम गरेको हुनु पर्यो नि, त्योभन्दा लायक काम गरेको हुनु पर्यो नि। राजा बिर्साउनको लागि वीरेन्द्रको पालामा, वीरेन्द्र सरकारको पालामा मेलम्चीको चाहिँ नि पूर्वाधार तयार भएको, किसुनजी प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री किसुनजी हुँदाखेरि, ल किसुनजी मैले यो फाउन्डेसन गरिसकेँ, यसको यो बनाउने मैले चाहिँ नि के भन्छ त्यसलाई, त्यो
शिलान्यास,
होइन, त्यो तयार गरिसकेको छु, डिपिआर तयार गरिसकेको छु, यसलाई तपाईँ अगाडि बढाउनुहोस् भनेर त्यो सम्पूर्ण फाइल किसुनजीको हातमा हालिदिनु भएको राजा वीरेन्द्रले।
डिपिआर
कति वर्ष लाग्यो? भर्खर आज 3 महिना भयो मेलम्ची अहिले अलिकति आउन थालेको। त्यो पनि तपाईँ देख्नुहुन्छ, कहिले बबरमलमा फुटेको छ, कहिले उसमा फुटेको छ। त्यो त टेक्निकल कुरा भयो। अब पहिलोचोटिको जडानहरूमा कहीँ त्यस्तो निस्किनु सक्छ, त्यो ठुलो कुरा भएन।
इरर आउन सक्छ।
त्यो घर नयाँ बनाएको घरमा पनि केही ऊहरू देखा पर्छन्, त्यो ठुलो कुरा भएन, त्यो टेक्निकल कुरा हो। तर त्यो पानी आउन कति वर्ष लाग्यो? 34 वर्ष लाग्यो हो।
हो।
यो सरकार 46 सालको प्रजातन्त्रले लिएर आएको बहुदलीय व्यवस्था आज चाहिँ 35 वर्ष भयो। त्यसमा गणतन्त्र झुन्नियो, गणतन्त्र अर्को गलगाँड भएर आयो, प्रजातन्त्रमा यो गलगाँड भएर आयो है।
तर यो तपाईँहरूले यो भनिरहँदा प्रचण्डको अस्तिको संसदको भाषण मैले सुनिरहेको थिएँ, फ्रान्समा पनि राज संस्था चाहने पार्टी छन्, खुत्रु खुत्रु गरिरहेको हुन्छन्, जर्मनमा पनि छन्, खुत्रु खुत्रु गरिरहेको हुन्छन्, तर तिनीहरूले राजा ल्याउन सक्दैनन्। यहाँ केही अंश छन्, राज संस्था चाहियो चाहियो भन्ने यति भन्दैमा डराउनु पर्दैन। उनीहरूले ज्ञानेन्द्र पनि म जस्तै नागरिक हुन्, मैले पनि बोल्न पाउँछु भने उहाँले नै बोल्न पाउनुहुन्छ, यो ठुलो कुरो होइन, यो आत्तिने कुरो होइन भनेर प्रचण्ड भनिरहेछन्। तपाईँहरू राज संस्था आउने बेला भइसक्यो भन्नुहुन्छ, केही मान्छेले त अब नारायण हिटीमा लगेर राख्ने हो भनेर अस्ति नै भनेको थिए 25 गते। राजा चाहिन्छ भन्ने राज संस्थावादी अथवा राजावादीभित्र पनि यो खालको अतिवाद छ, यिनीहरू पनि यो सुन्नै नसक्ने अतिवाद, अनि जनता भ्रममा छन् कि के हो वास्तविकता?
होइन, अब जनता भ्रममा छैनन् उमेशजी, अब जनता भ्रममा छैनन्।
प्रचण्डले त यस्ता पार्टी त फ्रान्समा पनि छन् भनिसके त।
हेर्नुहोस्, उनका पार्टीका मान्छेहरूलाई उहाँले त्यस्तो बोलेर उहाँका आफ्नो कार्यकर्ता जोगाउन सक्नुहुन्छ। अझै पनि उहाँको चाहिँ नि त्यो लुटतन्त्र, उहाँले चाहिँ नि अङ्गभङ्ग भएका माओवादीका साथीहरू हामीसँग सम्पर्कमा छन्, हामीसँग कमेन्टमा आउँछन्, ठिक भन्नुभयो दिदी, मेरोमा मात्रै होइन, धेरै देखेको छु, मसँग सम्पर्क फोनमा बारम्बार कुरा हुन्छ। अङ्गभङ्ग भएका, जसको चाहिँ नि अपरेसन गर्नुपर्ने त्यस्तो चाहिँ नि अवस्था, क्यान्सर भएका, गोडा दुइटै गोडा नभएका त्यस्तो मान्छेहरू पीडितको पीडित नै छन्। यदि उनीहरूले जो सधैँ छन्, जसका हेर्नुहोस् यहाँ भन्न शरम लाग्छ, कतिपयको त नि घरबार बिग्रियो, छोरा छोरी छोरी 3-4 वटा छन्। चितवनको घटना मैले नाउँ भनिदिँदाखेरि उनलाई अलिकति अप्ठ्यारो पर्ला। कालिका वडाका हुन्, कालिका चितवन नगरपालिका, नगरपालिका त भरतपुर नगरपालिकै हो,
नगरपालिका भरतपुर त महानगर भयो।
कालिका नगरपालिका। ती व्यक्ति लडाकु थिए, उनको चाहिँ नि ट्युमरको अपरेसन गर्नु पर्यो। कति पार्टीलाई भने दिएनन्, आज उनको घर बिग्रियो। 3टी छोरी छन्, श्रीमती हिँड्दिन्। यो उनीहरूको यो चाहिँ नि प्रचण्डजीकोले यो पाप कति बोक्नु पर्नेछ हेर्नुहोस्। यिनीहरूले धर्म, देशलाई धर्मनिरपेक्ष गरे भन्दैमा नि यहाँबाट धर्म सिद्धिएको छैन, राज्यको धर्म हुन्छ। यदि धर्म हुँदैन थियो भनेदेखि किन अमेरिकामा पनि बाइबल छोएर शपथ खाइन्छ? बाइबल छोएर किन शपथ खाइन्छ? हाम्रो त यहाँ शपथ ग्रहण गराउँदाखेरि राष्ट्रपति, उनकै पार्टीको राष्ट्रपति, उनकै पार्टीको चाहिँ नि प्रधानमन्त्री शपथ खाँदाखेरि ईश्वरको नाउँ लिनु पर्दैन, त्यो भन्नु पर्दैन भनेर भनेको त त्यो त सबले सुनेको छन् नि, हामीले बनाएर भनेको त होइन। भनेपछि त्यो निरपेक्षता उनीहरूले भन्दैमा देशमा निरपेक्षता मान्दैन कसैले, जनताले मान्दैन।
तर तपाईँले उनीहरूको कुशासनको कुरा गर्नुभयो, जनताले त्यो कुरा स्वीकार्छ। तपाईँले उनीहरूको व्यथितिको कुरा गर्नुभयो, जनताले त्यो स्वीकार्छ। त्यसको विकल्प राज संस्था हो भनेर चाहिँ जनताले स्वीकार्नुपर्ने कसरी?
अर्को के विकल्प लिएर आउने त? अर्को कुन विकल्प लिएर आउने? अहिलेसम्म देखिएको नेताहरूमा अब यी त अब अहिलेका चाहिँ नि पहिलो पङ्क्तिका चाहिँ नि नेताहरू खराब भए, यिनलाई हटाएपछि दोस्रो पुस्ताका नेताले त सम्हाल्न सक्ने अवस्थामा छन् नि भनेर हेर्नु छ। त्यो आशावादी तपाईँ आशा लाग्दो नेता कुन देख्नुहुन्छ तपाईँ? तपाईँहरू युवा, माफ गर्नुहोला मलाई, युवाहरूमा त्यो लोभ लाग्दो केही युवा देखिएका थिए, तर आज तिनै युवाहरू पनि कहाँ कहाँ फसेको छन्, कहाँ कहाँ तिनका काण्ड निस्किरहेछ। ऊ योगेश भट्टराई बोल्दै थिए, 200 चाहिँ नि मोटरसाइकल गुडाएर राज संस्था आउने भइदिएको भएदेखि त भन्छ। ए बाबा, हिजो उमेशजी हामीले 62-63 को आन्दोलन सुरु गर्दा 58बाट सुरु गर्दाखेरि नि 50 जना सडकमा हुँदैन थियो, तर त्यसको निरन्तरता हुन्छ। जब निरन्तर निरन्तर त्यो अगाडि बढ्दै जाँदाखेरि जनताहरू आकर्षित भएर चाहिँ आउँछन्। तपाईँले त चाहिँ नि राज संस्था फर्काउनको लागि त त्यत्रो लामो समय कुर्नु पर्ने भएन। हेर्नुहोस्, यो राज संस्था त आजभन्दा 3 वर्ष अगाडि नै फर्किसक्ने थियो, तर राजाले धैर्य लिएका हुन्। अझै पनि हेरौँ, किनभने मैले जनताको शासन जनताले गरून्, जनताका नेताहरूले नै चाहिँ जनताको भावना बुझुन्, बुझ्ने छन्, देश राम्रोसँग चलाउन् भनेर हेरेकै हो, हेरेकै हो।
तर कतिपयलाई ज्ञानेन्द्र राजालाई चाहिँ फेरि तेस्रो पटक शिरपेच लाउने रहर जागेको छ, त्यो सम्भव छैन भन्छन्।
त्यो रहर होइन, राजाको रहर होइन, राजा बाध्यतामा परेको छन्। राजाले रहर गरेर अगाडि सरेका होइनन्। जनताको अनुरोध, जनताको विलाप, जनताको चाहिँ आग्रहलाई उनले स्वीकार दिएका हुन्। किनभने म यहीँ रहनुको उद्देश्य आज मैले जनताले चाहिँ यत्रो चाहिँ आपद विपदमा पर्दा मैले उनीहरूलाई चाहिँ सघाउनलाई अगाडि सरिनँ भनेदेखि म पनि एउटा चाहिँ नि यिनीहरू जस्तै अपराधीमा गनिन सक्छु भन्ने सोच राजासँग हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँ ज्ञानेन्द्र राजा ज्ञानेन्द्र त एकचोटि मान्छे एकचोटि सिंहासनमा बसिसकेपछि नि त्यो सिंहासनले नि उनलाई स्वीकारिसकेको हुन्छ। ज्ञानेन्द्र राजा त बाबुभन्दा अगाडि नै राजा भएका होइनन्। हेर्नुहोस् त, 4 वर्षकै उमेरमा सही, तर बाबुभन्दा पनि जेठो राजा हुन्। बाबु त हजुरबुवासँग चाहिँ नि दिल्ली गएका थिए, तर उनी त चाहिँ नि बाबुभन्दा अगाडि राजा भइसकेको मान्छे हो। देशको जब जब सङ्कट, देशलाई जब जब सङ्कट परेको छ नि, त्यो सङ्कट मोचन गर्ने चाहिँ राजा हुन् ज्ञानेन्द्र। किन यिनीहरूले चाहिँ नि यिनीहरूले चिन्न सकेको छैनन्, राजा ज्ञानेन्द्रलाई चिन्न सकेको छैनन्। त्यस्तै सङ्कट 58मा आयो, फेरि राजा भए। राजाले त 3 वर्ष मागेको थिए, नदिएको त हामीले हो नि, हामीले हो। थोरै तिनो सब, म पनि सानो भए तापनि नि, म पनि आन्दोलनकारीको हैसियतले थोरै तिनो चाहिँ नि ऊ त म पनि हिस्सेदार छु यसमा। राज संस्था फ्याँक्नु हुन्न भन्ने मेरो अडान थियो होला, तर मेरो अडानले त्यहाँ के हुन्थ्यो? तर फ्याँक्नेमा ऊ त मेरो पनि हिस्सा त रह्यो नि।
तर कतिपय के भन्छन् भने
त्यसकारण त्यति बेला पनि राजाले चाहिँ नि मलाई 3 वर्ष दिनु भनेको थिए। पटक पटक चाहिँ नि ऊ तोकिसकेको थियो निर्वाचन गर्न नसक्ने को थिए?
त्यसो कतिपयले के पनि भन्छन् भने नि, यो मुलुकमा डेमोक्रेसी अथवा प्रजातन्त्र जानुमा गिरिजाप्रसाद कोइरालाको दोष छ, प्रजातन्त्र नहुनुमा, नेपालबाट राज संस्था विदाई हुनुमा राजा ज्ञानेन्द्रको दोष छ। त्यो 3 वर्षको लागि उहाँले त्यसरी हात नहाले भए दलहरू राज संस्था फाल्ने मुडमा जाने थिएनन्, उहाँको पनि कमजोरी छ भन्छन् कि लाग्छ यहाँलाई?
एउटा त्यो नेपाली स्वभाव हो, यो नेपालको मात्रै होइन, यो साउथ एसिया दक्षिण सार्क राष्ट्रहरूको एउटा चाहिँ नि जनताहरूको चाहिँ एउटा चाहिँ नि त्यो स्वभाव हो कि आफ्नो अनुहार त ऐनामा हेर्दै नहेर्ने, तर अर्को अनुहारमा दाग चाहिँ देखिहाल्ने। यो प्रवृत्ति हो, यो लुटेराहरूको प्रवृत्ति हो, यो लुटेराहरूको चाहिँ नि आक्षेप हो। त्यो आरोप लगाइराख्नु भन्दा अगाडि आज चाहिँ नि गणतन्त्र लिएर आएका, गणतन्त्रका पिता भनेर कहलाउन चाहनेहरूले यो सुन्न जरुरी छ कि यो 18 वर्षमा के चाहिँ त्यति राम्रो उपलब्धि गर्यो त? राजा ज्ञानेन्द्रले त 3 वर्ष मागेको, 3 वर्षमा के पनि गर्न सक्दैन नि। एकचोटि चाहिँ नि चुनाव तोकिसकेको चुनाव कार्तिकको चाहिँ नि 27-28 गते चुनाव तोकिएको थियो, त्यो चुनाव गर्न नसक्ने शेरबहादुर देउबा उहाँले चाहिँ नि सरकार मैले गर्न सकिनँ भनेर फेरि लगेर बुझाउनु भयो, भन्न जानुभयो, असक्षम भनेर निस्किनु पर्यो। फेरि माघ 19 गते सुधारेर फेरि उहाँलाई नै प्रधानमन्त्री लिएर आउनुभयो। राजाले मलाई न्याय गरे, गोर्खाका राजाले मलाई न्याय गरे भन्छ।
गोर्खाली राजाले न्याय गरे।
ए आफूले सर्वस्व पायो भनेदेखि चाहिँ नि न्याय गरेको हुने, जनतामाथि न्याय गर्नु पर्यो, तिमीहरूले गर्न सकेनौ भने म अब गर्छु भनेर मौसम सरकार अगाडि बढ्न खोज्दाखेरि चाहिँ नि अन्याय हुने। उनी चाहिँ नि सबै दोषका भागीदार चाहिँ नि राजा ज्ञानेन्द्र हुने। यो सारा बोल्ने छुट कसलाई छ? तपाईँ हामीलाई छ। जनतालाई त साइबर कानुन लगाउँदैछ नि त।
तर राजा भन्ने शब्द नेपालको संविधानमा छैन, किन बहसमा ल्याइयो भनेर संसदभित्रै सांसदहरू बोल्न थाले 72।
तर हो त छैन त, यो संविधानमा छैन।
अनि यस्तो कुरा संसदभित्र बोल्न मिल्छ त?
सुन्नुहोस्, यहाँ 12 बुँदे सम्झौता गर्ने महानुभावहरू, गणतन्त्रका मतियारहरू, गणतन्त्र लिएर आउने ठेकेदारहरूले त्यो भन्नु स्वाभाविक हो। यो संविधानमा त राजा भन्ने राजा छैन त, चिन्दैन नि यो संविधानले।
चिन्दैन यो संविधानले।
यो संविधानले त राजा पनि चिनेन, अब हुँदा हुँदा जनता पनि चिनेनन्। जनता चिनेको भएदेखि तपाईँलाई चाहिँ नि वाक स्वतन्त्रता भनेको के हो? अनि वाक स्वतन्त्रता हनन गर्नको लागि त उनीहरू विधेयक लिएर आइसकेको छ नि त।
तर राजालाई नजरबन्द राख्ने कुरा चर्चा चल्दैछ, राज संस्था चाहिन्छ भन्नेहरूलाई धरपकड गर्ने चर्चा चल्दैछ,
चलाउने उमेशजी, म तपाईँको यो लोकप्रिय उसबाट भन्न चाहन्छु, अधिकार छ। निर्मल निवासमा हामीले चाहिँ नि नागार्जुनमा लगेर राखिदिएको त्यो पनि त्यो सुविधा त्यो सबै त्यो पनि खोज्न सक्छौँ भने ल त खोसेर चाहिँ नि देखाइहाल न।
त्यो पनि खोज्छौँ भन्दैछन्।
त्यत्रो अधिकार प्राप्त गणतन्त्रका नायकहरूले, ठेकेदारहरूले खोसेर चाहिँ देखाइहाल न, बन्दी चाहिँ नि बनाइ हेर न। अनि झिङ्गा मुठीका झिङ्गा मिचेको चाहिँ यिनीहरू कहाँ पुग्ने छन् त्यति बेला थाहा हुन्छ। हामी त्यस्तो धम्की दिन चाहँदैनौँ, किनभनेदेखि हेर्नुहोस्, नाजायज शब्द, नालायक शब्द यस्तो बोलेर कसैको अपमान गर्नु हुँदैन। मानमा बस्ने मान्छेले अरूको अपमान गर्दैन। तपाईँ अरूलाई गाली गरेर उनीहरूलाई चाहिँ तपाईँ भन्छन्, तपाईँ भन्ने भएदेखि हिजो चाहिँ होली खेलिराखेका त्यत्रा युवाहरू कुन मासमा किन नारा लाग्यो केपी चोर देश छोड भनेर? किन लाग्यो? किन लाग्यो? तपाईँ हामी लगाउन लगाएको हो होइन त?
तर तपाईँहरूले अस्ति विमानस्थलदेखि निर्मल निवाससम्म स्वागत गर्नुभयो, मानव सागर उर्लियो, सरकारले छोएकै छैन, मतलबै छैन, निषेधाज्ञा जारी गरेको छ बरु।
अरे बाबा, जुगा टन्न अगाएर भर्खर चाहिँ नि भुइँमा झरेको मात्रै छ, भोकाएपछि बुझ्छ। उसले त अहिले अगाएको छ नि त, अहिले चौतर्फी लुटतन्त्र चलाएर खानु पाएको छ, अनि गर्दैन। उनीहरूले त भन्छन् नि, उनीहरूले भनेको छन् भनेर हामी त्यसैको लैलैमा लाग्न जरुरी छैन।
अब यो राजाको स्वागतसँग राजावादीहरूको सक्रियतासँग कहीँ जोडिएको छ? आरजु देउवाको यसपालिको इन्डिया भ्रमण र पशुपति शमशेर राणाको राणा दोए राणा शासन पो फर्कन गए कि भनेर यहाँ बहस हुन थालेको छ।
होइन, हेर्नुहोस्,
उनीहरू के का लागि गए, यो कहीँ जोडिएको छ? तपाईँहरूले भू राजनीतिमा पनि कलम चलाउने भए हुनाले के हो यो खास कुरो? इन्डियाले डबल कार्ड त खेल्दै छैन, यता एकातिर दलहरूलाई उचाल्ने, अर्कोतिर राजालाई उचाल्ने, केही लिन त खोज्दै छैन।
एउटा त्यो खेलाउने तत्त्वहरू नहोलान् भन्न सकिन्न। हिजो राजा ज्ञानेन्द्र सिंहासनमा हुँदाखेरि पनि खेलेकै थिए, यता पार्टीलाई नि उचालेका छन्, उता चाहिँ नि राजालाई पनि एक थरी भन्ने थिए होलान्। त्यो न जहिले पनि हुन्छ, यो कहिले पनि निम्ट्यान्न हुँदैन, यो रहिरहन्छ यस्तो यस्तो।
एक्कासी उहाँहरूको दिल्ली उडानको सङ्केत के हुन्छ?
अब हेर्नुहोस्, यो भ्रमणलाई तपाईँहरू किन यत्रो प्रायोरिटी दिइराख्नु भएको छ? म तपाईँले अरूलाई पनि सोधेको सुन्छु म, यो कुन ठुलो कुरा हो भनेको? अहिले पानी पँधेरो जस्तो छ, सत्तामा छ, सरकारी सुविधामा जान सकिन्छ, किन नजाने? गएको छ नि यहाँ जनतालाई भ्रम पार्नको लागि। लो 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 विदेश मन्त्रीलाई बोलायो, लो अब के सिकाएर पठाउने हो, फेरि चाहिँ नि भारतले के सिकाइदिने हो भनेर। कोही कसैलाई सिकाउनेवाला छैनन्। तपाईँ यो कुरा बुझ्नुहोस्, राजा ज्ञानेन्द्रको यदि कसैसँग सम्झौता गर्ने, कसैसँग चाहिँ नि लेनदेनका हिसाबले आफ्नो राज संस्था जोगाउन चाहने भइदिएको भएदेखि नि 62-63मै सिंहासन छोड्ने थिएन, बिदा हुने थिएनन्। त्यसकारण उनलाई यति विश्वास छ, हिजो पनि मलाई जनताले फ्यालेको होइन र आज पनि मलाई जनताले रोज र छोड्दैनन्, नचाहेका छैनन्।
नचाहने छैनन्,
त्यसकारण म यदि मेरो सहयोग, मेरो उपस्थितिले जनता सुरक्षित हुन्छन्, त्यो यहाँ जनतालाई देखाउँ भ्रम पार्नको लागि हेर है, भारतले त चाहिँ नि उनीहरूलाई सिकाएर पठाउँदछ, बोलाइसक्यो परराष्ट्र मन्त्रीलाई भन्ने त्यो भ्रम फैलाउनको लागि उनी गएको।
भ्रम छन्।
नत्र भनेदेखि त्यो त 19 तारिक हो नि त त्यो कार्यक्रम, तर उनी गएको त 9 तारिक हो।
उहाँ वक्ता पनि भएनन् र अतिथि पनि भएनन् भन्ने समाचार आइरहेछ।
10 दिनदेखि किन जानु पर्यो? झारखण्डको चाहिँ नि के बाबाको मन्दिर दर्शन गर्ने भन्छ। देशलाई धर्मनिरपेक्ष बनाइसकेपछि नि अनि धर्म कर्म गर्न चारधाम किन जानु पर्यो?
उहाँ वक्ता पनि बनाएन भारतले, अतिथि पनि बनाएन भन्ने भइसक्यो के, त्यहाँसम्मको अपमान भइसक्यो।
म कतिपटक भनौँ, तपाईँसँग 3 महिना अगाडिदेखिको यो कुरा भएको थियो होइन? बनाउनेवाला पनि छैन, बनाउनेवाला पनि छैन, कसैले भेट दिनेवाला पनि छैन, तर तपाईँलाई भोलि फर्केपछि पनि भ्रम पार्न सकिन्छ, भेटेर आएँ।
बरु स्वर्णिम वाग्लेलाई त्यहाँ अतिथि बनायो भन्ने चाहिँ, वक्ता बनायो भन्ने सुन्यो है, वक्ता बना, आरजुभन्दा माथि स्वर्णिमलाई राखिदियो होइन त,
है। बरु स्वर्णिम वाग्लेलाई वक्ता बनाएको छ, अतिथि होइन वक्ता। अब उनी कुन चाहिँ नि माथिको हुन् र भने यहाँ त चाहिँ नि श्रीमान सभापति उहाँलाई बनाइदिनु भयो उप प्रधानमन्त्री के अरे मन्त्री। अब राजाको के को पालामा के नाच्छिन् भन्ने हाम्रो उखान छ नि गाउँघरमा है। त्यसकारण हाम्रो गाउँघरमा पनि एउटा चलन छ नि, एउटा ठुलो ठालु मान्छे केही भएर कसैको घरमा झगडा परेको छ भनेदेखि नि उनलाई थाहा छैन, मान्नुहोस् कि उनलाई थाहा छैन, त्यो ठुलो मान्छेलाई थाहा छैन, त्यो नेतालाई थाहा छैन, तर उनी चाहिँ नि कहीँ गयो भने फलानाको घरमा चाहिँ नि यस्तो परेको थियो, त्यो मिलाउनको लागि चाहिँ नि उसले चाहिँ नि उहाँलाई लिएर गयो कि क्या हो भनेर शङ्का गरिन्छ। त्यो शङ्का मात्रै हो। अब जहाँसम्म तपाईँले फेरि पशुपति शमशेरको कुरा गर्नुभयो, पशुपति शमशेरको त सब कुरा उतै छ, उनको ससुराली उहीँ हो, उनको चाहिँ नि सम्पत्तिहरू पनि छन्, भारतका ज्वाइँ हुन्, उनको त चाहिँ नि स्वास्थ्य यताउतिका लागि गइराख्नुपर्छ। हेर्नुहोस्, किनभनेदेखि उनी भारतका ज्वाइँ भए तापनि त्यसकारण पशुपति शमशेर दिल्ली जानुको नि त्यत्रो ठुलो अड्कलबाजी लगाइराख्नु पर्ने केही छैन। उहाँको जाने आउने भनेको त्यो आफ्नै पानी पँधेरो मात्र होइन कि उहाँको चाहिँ नि सबै कुरा उहाँ पनि छ यहाँ पनि छ।
पानी पँधेरो।
त्यसकारण उहाँको जाने आउने त्यो थोरै समयमा भइरहेको छ। जहाँसम्म चाहिँ नि
तर अलिकति भारतको प्रभाव हो कि भन्ने चाहिँ अस्तिको विमानस्थलमा जो आदित्यनाथको फोटो प्रदर्शन गरियो त्यसपछि अब आरोप लाउनेहरूलाई अलिकति बढी चाहिँ आरोप लाउन पाउने भयो, प्रधानमन्त्रीका सल्लाहकारले त्यही फोटो सेयर गर्नुभयो, अब सबै कहाँबाट के भइरहेको छ सबै खुल्यो भन्नुभयो होइन। अलिकति तपाईँहरूलाई रक्षात्मक अवस्थामा त पुर्यायो नि होइन आदित्यनाथको, अनि राजा ज्ञानेन्द्रको भुटान, त्यसपछि लखनऊ, गोरखपुर भ्रमणपछि यो जुन किसिमको गतिविधि भइरहेछ अहिले नेपालमा, जस्तो स्थितिले आन्दोलन भइरहेछ, त्यही बेला आदित्यनाथको फोटो आएपछि मान्छेलाई अलिकति शङ्का गर्ने ठाउँ चाहिँ भयो है। 12 बुँदे दिल्लीमा भयो भनिरहँदा हो कि भन्ने एउटा कुखुरा हराउनु र स्याल कराउनु
यो एउटा मान्छेलाई के हुन्छ भन्दाखेरि नि ठिक छ, एउटा फोटो त्यहाँ अब कसले कुन कारणले किन बोकिदियो, त्यो बोक्ने मान्छे पनि आइडेन्टिफाई भइसक्यो।
भइसक्यो लगभग।
उनी हिजो मात्रै यहाँ आइरहेछ, राप्रपाकै केन्द्रीय सदस्य राणा नै हुन्, कमल थापासँग चाहिँ नि अध्यक्षमा लडेको होइन।
राप्रपाकै पृष्ठभूमि, कमल थापासँग अध्यक्ष लडेका, अध्यक्ष लडे,
अनिखेरि उनी अहिले सुरक्षाको लागि दिल्ली होइन गोरखपुर पुगेको छन् भन्ने समाचार पनि आएको छ, सुनिन्छ है।
दिल्ली पुगेका छन्।
त्यसकारण अब त्यसमा घुसपेट चाहिँ कसले गराएको भन्ने कुरा पनि प्रमाणित भइसक्यो। फेरि त्यो त होइन भनेर त चाहिँ आएको छैन। त्यो प्रधानमन्त्रीज्यूले नै उहाँकै चाहिँ नि अन्तर्राष्ट्रिय सल्लाहकारबाट चाहिँ नि त्यो भएको भन्नेको छ। त्यो विवाद लिएर आउनका लागि त्यो उहाँहरूले घुसपेट गरेको, अब त्यो जानी नजानी केन्द्रीय सदस्य चाहिँ नि राप्रपाको भए तापनि उनले देखाइदिए होलान्, उनलाई लाग्यो होला। किनभनेदेखि यो कुरा पनि त हो नि, आदित्यनाथ भनेको नि उनी नेता पछि हुन्, तर उनी स्वामी पहिले हुन्। उनी चाहिँ नि
नाथ सम्प्रदायकै गोरखनाथसँग जोडिन्छ उहाँको।
किनभने हो, र उनी युपीका नेता पनि हुन्। युपी हाम्रो चाहिँ नि कति लामो बोर्डरसँग चाहिँ नि जुडेको छ होइन। त्यसकारण त्यस उपलक्ष्यमा यो देखाइदिएपछि यिनीहरूलाई चाहिँ नि जलन हुन्छ। एकाथरी बोक्ने मान्छेले त्यो सोच्यो होला, सुइँको लगाउनेले चाहिँ नि के सोच्यो, त्यो विवादमा लिएर आउनलाई हामीलाई सजिलो हुन्छ। ल ठिक छ, त्यो कुरालाई विवादमा लिएर आउने हो भनेदेखि उहाँहरूलाई सोध्नुहोस् तपाईँ, हिजो गणतन्त्र लिएर आउनलाई कसको बलबुत्तामा लिएर आउनु भएको थियो? गणतन्त्र लिएर आउनको लागि 12 बुँदे सम्झौता दिल्लीमा गर्न हुने, अनि उतैबाट लिएर आएको राइफलले नेपाली जनता मार्न हुने, इन्डियाबाट आएको चाहिँ नि बन्दुकले नेपाली जनता मार्न हुने, अनि एसडी मुनिको निर्देशनमा यहाँ चाहिँ नि जनता मार्न हुने, गणतन्त्र लिएर आउन हुने। आज आदित्यनाथको फोटो हामीलाई थाहा छैन कसले देखायो, किन देखायो, त्यो देखाउनेले जानुहोस् र उसलाई घुसपेट गराएर त्यहाँ देखाउन पठाउनेले जानुहोस्। तर यो कुरा यदि विवादमा लिएर आउँछ भनेदेखि त्यो विवाद गर्ने मान्छेसँग यो सोध्नुहोस् कि हिजो गणतन्त्र चाहिँ नि कसको घुसपेटबाट आएको थियो त?
किनभने राजालाई राजा र जनता मिलेर जाऊ भनेर चाहिँ नि त इन्डियाले त्यति बेलासम्म त राज संस्थाको पक्ष लिएको थियो त इन्डियाले। जब राजाले चाहिँ नि पार्टीहरूलाई मिलेर चाहिँ नि प्रधानमन्त्रीको नाउँ पठाऊ, 5-7 पार्टीहरूले चाहिँ नि 5 पार्टीहरूले मिलेर चाहिँ नि आपसमा मिलेर चाहिँ नि प्रधानमन्त्रीको लागि नाउँ पठाऊ भनेर राजाले मागिरहँदाखेरि बिन्ती पत्र हालेर चाहिँ नि गिरिजाबाबुलाई चाहिँ नि हुँदैन म चाहिँ नि भनेर जाने त चाहिँ नि माधव नेपालज्यू त जिउँदै हुनुहुन्छ नि, अहिले 1 लाख जनता निकाल्छु म भनेर चाहिँ म यो प्रश्न गर्छु उमेशजी, तपाईँको चाहिँ नि यो लोकप्रिय मिडियाबाट दुई दुई ठाउँबाट हार्नुभएको होइन उहाँ निर्वाचन, दुई दुई ठाउँबाट रौतहटबाट पनि काठमाडौँबाट पनि हार्नुभएको मान्छेलाई गिरिजाबाबुको निगाह र कृपाबाट चाहिँ नि प्रधानमन्त्री बनाइदिनु भयो। गिरिजाबाबुको निगाहमा प्रधानमन्त्री भएको जस्तो सजिलो छैन 1 लाख जनता निकाल्नलाई, निकालेर चाहिँ देखाइहाल्नुहोस् न, किन टाढा? उहाँहरूसँग सत्ता छ, शक्ति छ, पैसा पनि छ, कार्यकर्ता पनि छन्।
तर तपाईँहरूले त मुठभेडमा लानुहुने भयो नि त, एकातिर राजावादी अर्कोतिर गणतन्त्रवादी, राज संस्थावादी र गणतन्त्रवादीको त मुठभेड हुने भयो, उहाँहरूले पनि प्रतिकार गर्ने रे, अब चाँडै जुलुस निकाल्दै हुनुहुन्छ,
त्यही त त्यो छुट छ भने यो गणतन्त्र त उहाँहरूको हो होइन।
तर रक्तपात हुने भयो नि त देशमा।
उहाँहरूले रक्तपात चाहँदैमा देशमा रक्तपात हुँदैन। जनता मार्नलाई, यदि जनता शान्तिपूर्ण ढङ्गबाट मैले दुःख पाएँ, हामीले दुःख पायौँ, गणतन्त्रले हामीलाई बाँच्न दिएन, उद्योग धन्दा कल कारखाना सबै बन्द छ, गरी खाने ठाउँ छैन, अहिले जब किराना पसलहरूको पनि उहाँ बिक्री छैन, मान्छेले चाहिँ नि एक बोरा चामल किन्नेले 5 किलो चामल किन्न नसक्ने भइसक्यो। उमेशजी, सधैँ दाल र भात पकाउने मान्छेले दाल किन्न नसक्ने भइसके, एक थरी तरकारीमा चाहिँ नि पानी हालेर चाहिँ नि खानुपर्ने अवस्था आइसकेको छ। के ठानेको छन् यिनीहरूले? के ठानेको छन् उनीहरूले चाहिँ नि दुध र भात खाएँ, मासु र भात सधैँ खाएँ, ब्ल्याक लेभल र त्योभन्दा नि गतिलो गतिलो चाहिँ नि रक्सीका बोतल फुटाएँ भनेर हुन्छ उनीहरूको घर?
तर राजा ज्ञानेन्द्रसँग भिजन खोइ, रोडम्याप खोइ, एउटा वक्तव्य निकालेर मात्रै देश कसरी बन्छ र राज संस्था कसरी फर्किन्छ भनेर राज संस्थावादीहरूले नै प्रश्न उठाउन थाले।
एकदमै पख्नुहोस् पख्नुहोस्, तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, म धन्यवाद दिन्छु।
खोइ त भिजन, खोइ रोडम्याप।
मलाई यही प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने लागेको थियो। मैले यो तपाईँको मिडियामा, अरूको मिडियामा धेरैले बोलेको सुनेको छु, रोडम्याप खोइ भनेर। म सोध्छु तपाईँलाई, सुनाइदिनुहोस् तपाईँ हाम्रा मित्रहरूलाई कि राजा सबै प्रजातन्त्र मासेर नन पार्टी सिस्टममा जानलाई राजा हुन्छु भनेर आएको हुन्। राजा ज्ञानेन्द्र 1947 को संविधान अन्तर्गत नै जुन कबुल गरेको थिए अनि 46 सालमा चाहिँ दिएको, हामीले दिएको चाहिँ प्रजातन्त्र, जनता र राजा मिलेर लिएर आएको प्रजातन्त्र जोगाउनको लागि ठिक छ, म जनताको लागि सहयोगको रूपमा आउन सक्छु भन्ने उनको मनसुबालाई हामीले गलत अर्थ लगाएर उहाँलाई च्यालेन्ज गर्ने हो भनेदेखि के त राजालाई चाहिँ नि यो पार्टीहरू मासेर नन पार्टी सिस्टममा जाऊ भन्न खोजेको हो? यदि जाऊ भन्न खोजेको हो, राजालाई चाहिँ नि एकतन्त्रीय शासन चलाऊ भनेर भन्न खोजेको हो भनेदेखि राजासँग रोड म्याप माग्नु ठिक छ। राजाले चाहिँ नि अब म 17 सालकै राजा, 17 सालकै अवस्थामा म जान लागेँ, मेरो रोड म्याप यो यो हो, म यो यो गर्छु भनेर राजाले लिएर आउने हो। होइन भने प्रजातन्त्र जोगाउनको लागि र जनता बचाउनको लागि, देशको रक्षा गर्नको लागि म आइदिँदाखेरि, म फेरि सिंहासनमा आइदिँदाखेरि यो देश बचाउनुपर्छ, यो सावंश इतिहासले जोगाएको देश हो, अहिले पनि म जोगाउन तयार छु भनेर राजाले आउँदाखेरि, आउन लाग्दाखेरि रोडम्याप दिनुपर्छ भने अनि उसबेदेखि बहुदलीय भोलि चुनाव लड्ने त पार्टीहरू हुन् नि त, पार्टीहरूले सरेन्डर गरून् न त, हामीले सकेनौँ सरकार, अब मौसम सरकारले चलाइदिनु पर्यो भनेर उहाँले त्यति बेला रोडम्याप लिएर आउन सक्नु भएन भने तपाईँ हामीले प्रश्न गर्ने त्यति बेला हो। अहिले त चाहिँ रोडम्याप लिएर आउने त चाहिँ नि पार्टीहरूले हो नि, भोलि सरकार चलाउने चाहिँ नि प्रधानमन्त्रीले हो नि। आजसम्म कुन चाहिँ प्रधानमन्त्रीले त्यो रोडम्याप लिएर आएर प्रधानमन्त्री भएको देख्नुभयो तपाईँले? यो 34 वर्षमा कुन चाहिँ नि प्रधानमन्त्रीले म मेरो यो यो भिजन छ, म यो यो लक्ष्यमा पुर्याउँछु भनेर रोडम्याप लिएर आएको देख्नु। आजभन्दा चाहिँ नि 70को चुनावमै चाहिँ नि 70को चाहिँ नि उसमै निर्वाचनपछि होइन, पहिलो प्रधानमन्त्री हुँदाखेरि 64मा पहिलो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजीले भन्नुभएको होइन, 10 वर्षमा म 10 वर्षमा नेपाललाई चाहिँ नि एसियाकै फर्स्ट भोलि सरकारमा आउने पार्टी, त्यसको नेता प्रधानमन्त्रीले लिएर आउने रोडम्याप हो।
एसियाकै फर्स्ट बनाउँछु,
त्यसमा पुगेन भने यो ठाउँमा चाहिँ नि अलिकति पुगेको छैन। भ्रष्टाचारको लागि चाहिँ नि के छ तिमीहरूको चाहिँ नि योजना, जनतालाई चाहिँ नि रोजगारीको लागि के के व्यवस्था गरेको छौ, त्यो तिमीहरूको रोडम्याप हेर्छु भन्ने अधिकार राजाले राख्नु पाउनुपर्छ। त्यो हेर्ने र त्यसमा सुझाव दिने राजाको अवस्था रहन्छ। तर अहिले राजालाई रोडम्याप भन्नु यो त चाहिँ नि के भन्दाखेरि गणतन्त्रबाट खाइपाई आएका एउटा चाहिँ नि ढेँडु जस्तो चाहिँ नि जङ्गली ढेँडु जस्तो चाहिँ नि हेरुको चाहिँ नि एउटा चाहिँ नि रोदन मात्रै हो।
रोदन मात्रै
र अर्को कुरा 10 वर्षमा 10,000 मेगावाट बिजुली म उत्पादन गराउँछु त्यो देशमा भन्ने प्रचण्डजीलाई मेरो यो प्रश्न छ। त्यस्तै अर्को प्रश्न, केपी ओलीजी सुशील कोइराला पछि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो 72मा, त्यति बेला उहाँले भन्नुभएको होइन, म यो सबै सुदूरपश्चिमका विकट जिल्लाका चाहिँ नि तुइनहरूलाई
हटाउँछु, पुल बनाउँछु।
हटाएर म चाहिँ नि पुल बनाउँछु झोलुङ्गे। तर आजसम्म पनि उहाँको आँखाले देख्नु भएको छ कि छैन? प्रधानमन्त्रीको आँखाले देख्नु भएको छ कि छैन? अहिले पनि ती बालबालिकाहरू त्यो तुइनमा झुन्डेर त्यत्रो चाहिँ नि गण्डकीका माथिबाट चाहिँ नि तिनीहरू ज्यान माया मारेर स्कुल जानु परेको छ। त्यो देख्नुभएको छ कि छैन? त्यो विस्थापित किन गर्न सक्नु भएन? मान्छे तार काटिदिएर चाहिँ नि लट्ठा काटिदिएर खोलामा बगाउनु पर्यो, त्यो देख्नु भएको छ कि छैन? कतिचोटि प्रधानमन्त्री हुनुहुन्छ। अब चाहिँ नि सबै यी आर्यघाटमा जाने बेला भइसकेका मान्छेहरूले अब म देश समृद्ध बनाउँछु सबै अहिलेसम्म हेरे के भने, अहिलेसम्म के हेरेर बसेका थिए?
त्यसकारण अब राज संस्था पुनर्स्थापनाको विकल्प छैन,
त्यसकारण हेर्नुहोस्, राज संस्था जनताको लागि, राज संस्था एउटा चाहिँ नि अभिभावकको रूपमा, अहिलेसम्म जनताले चाहिँ नि त्यो मात्र निर्णय गरेको छन्। राज संस्थालाई अभिभावकको रूपमा, संवैधानिक राज संस्थाको रूपमा राख्नको लागि अनुरोध गरेको छन्। कहीँ यिनको चाहिँ नि चुरीफुरी, यिनीहरूको चाहिँ नि धम्की र धाक धम्कीले भोलि राजालाई साँच्चीकै चाहिँ नि निरङ्कुश बनाउने चेष्टा नगर्नुहोस् तपाईँहरू।
निरङ्कुश भन्ने दिन्न।
त्यसकारण राजालाई निरङ्कुश बनाउने कोसिस नगरून्। यिनीहरूले त हामीले चलाउन सकेनौँ भने यिनीहरू सरेन्डर गरिसकेको छ, भित्रभित्र सरेन्डर गरिसकेको छ। तर पनि एउटा बोलीले धम्क्याउन सकिन्छ भनेदेखि धम्क्याइराख्नु। अब त्यसरी भुक्ने कुकुरले भुक्दैमा लस्किन हात्तीले छोड्दैन है।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।